Hi guys, सेवारो नमस्ते। Welcome back to my new video. It's me Sanju Mipho from Pastor. अनि मेरो कपाल पनि। अनि आज चाहिँ म अनि काकी चाहिँ बिहेमा जाँदै गरेको, बाजेको आफ्नै दाजुभाइ बाजेको छोरीको बिहेमा हामी चाहिँ जाँदैछौँ। आज चाहिँ काकी हुनुहुन्छ, काकीले चाहिँ भारी बोकिराख्नु भएको छ। म बोक्छु भनेको पर्दैन कि पर्दैन भन्नुभयो, अनि त्यही भएर हामी चाहिँ जाँदैछौँ
बसिरहेको रहेछ।
बिहेमा।
बसिरहेको छन्।
कुनैहरू
भने त बसिराखेको रहेछ।
हजुर, मेरो चाहिँ यही हो बाटो, स्कुल जाँदा पनि यही हो बाटो, कता कता जाँदा नि भाइ यही हो बाटो। अभि अभि
कहिले म के बोलेर रहेछ हौ।
अनि हामी चाहिँ यहाँ पुग्यौँ। कालोले चाहिँ जहाँ जाँदा नि पछ्याउँछ क्या, अनि यो जम्बुले पनि। ओफ, धुलै धुलो नि, बाटो यस्तो बिग्रेको छ। मेरो त आज त खुट्टा त के भयो भयो, आमामा धुलो, ला कति धेरै धुलो, के हो यस्तो, के हो यस्तो धुलो।
धुलो उडाएर यसो गर्छ।
मेरो त स्वेटर पनि हातमै बोकिरहेको छु नि त। ओफ, भरे जाडो हुँदा लाउनु पर्यो भनेर कता टेक्ने ठाउँ नै छैन धुलोले। ओफ ओफ ओफ।
दाजु आतङ्क बिग बाबा भ्या चामा पर्ने मिबी।
हाम्रो चाहिँ यहाँ काले र जम्बु, त्यो अगाडिको काले चाहिँ हाम्रो हो, हाम्रो घरको, अनि यो पछाडिको जम्बु चाहिँ तल्लो घरको। जहीँ जाँदा नि उनीहरू चाहिँ साथी साथी हुन्छ कि। हामी बेमा यता हेर्नु, यता यता
के के हेर्नु,
यता हेर्नु ल, म फोटो खिचिदिन्छु, फोटो खिचिदिन्छु। ल। अनि हामी चाहिँ हिँड्दा हिँड्दा बल्ल बल्ल धुलो कटेर यस्तो ठाउँमा आइपुग्यौँ। अनि यहाँ माथि यस्तो छ। अहिले धुलोले नि बाटोभरि के भन्नु र। बल्ल बल्ल धुलो कटेर हामी यहाँ आएको छौँ। हाम्रो चाहिँ अगाडि अगाडि कुकुरहरू पनि छ। फेरि धुलो।
आज सपनामा यतातिर आउनु थियो रहेछ।
सपना देख्नु भएको थियो? कस्तो खालको?
हाम्रो तलमाथि सन्ताको आमा, अनि सरूको आमा, तिनीहरूको आमा, हाम्रो बोजू, अनि त्यहाँबाट हाम्रो बाजे सबै भेट भएर बसेको थियो र बुढी बुढीहरू सबै मरेर गयो।
अँ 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 ए
अब यो बाँच्नेहरू के गरी खान्छ भन्दै बस्छन् अरे उनीहरू त।
अँ
छक्क परे। अब कसो हो यसले धसाङ्गे भन्दै पो रिसाउँदै हिँडिरहेको थिएँ।
अँ ए ए ए
डर पो लाग्छ हौ, सपनामा लान्छ जस्तो डर लाग्छ मलाई त। हाम्रो बादलीमा बसेको सपना देख।
अँ सपना ए
त्यस्तो देखेँ, अहिले उज्यालो हुने बेलामा देखेको है मैले त। सबै
फेरि धुलो धुलो। यहाँ चाहिँ काकीले चाहिँ उहाँले राति सपना देखेको सपना चाहिँ सुनाउनु हुँदैछ।
अब हामी त के गर्नु होला, मरेर जानु पर्ने, उनीहरू त के गरी खान्छन् भन्दै बस्छ अरे हाम्रो बोजू चाहिँ।
अँ
अनि तिनीहरूको आमा आ त्यस्तो के गर्नु खाउन् त्यहाँ थाहा भन्दै बस्छ अरे सरूको आमा त।
अँ
देखेँ हौ अरे छ्या।
ए अनि
अनि धसाङ्गै बित्यो है म त।
हेत्तेरी हातको पैसा नि।
एकछिनबाट काका आइपुग्यो फेरि।
अनि यो चाहिँ मेरो न्यु इयरिङ हो, मलाई कस्तो मन परेको हो इयरिङ।
राति 1 बजीतिर आएको थियो, 12 बजी सपना देखेँ। उज्यालो त हुनु आँट्यो नि, आधा रात भयो कि उज्यालो
यहाँ तल तल त्यस्तो छ। फेरि धुलो धुलो धुलो, धुलोले नछोड्ने भयो हामीलाई।
यस्तो खालको सपना देखेँ। पानी।
अनि बिहे घर चाहिँ यही हो। हामी चाहिँ बिहे घरमा पुग्नै आँट्यौँ।
आम्मो, कति छिटो हिँड्नु भएको काकी त। ल, अब यहाँबाट चाहिँ यहाँ ओह्रालो जानुपर्छ बेघरमा जाँदाखेरि। बाटो यस्तो छ क्या, बाटो त एउटै राम्रो छैन नि, झन्डै पो।
छिटो छिटो कुरा त्यही हो।
लु भयो होला हौ, अहिले बरु थपेर।
सेलिगएको छ है ल।
ल सेलिएको छ हो, अनि सबै टाँसिन्छ होला नि सेली।
तँलाई त पत्याउँदैन हौ।
सब्जी सेल्ली गएछ हौ, सेल्ले छ नि सब्जी, चिसो भएछ नि सब्जी।
त्यो भए पनि खानु पर्यो।
हजुर
त्यो भए पनि खुलाई खानु पर्यो।
भाउजू पुग्यो, ल्याऊ अलिक।
खै त
अलिक सब्जी।
हिजो बेलुकी देखिनस् कस्तो दादा
यस्तो लड्दा पनि म त मऱ्यो होला भनेको।
यस्तो दिएर मलाई त गुटु, म त डह्रो थिएर मात्रै। पानी पानी पर लड्छ है। ऊ त्यो आउँदैछ, परतिर लागेको छु, परतिर।
अलि खाना खानुहुन्छ?
हौ हो बातको ए यो उसमा अगाडि चल्ने।
सुप पनि लगाइदिनु।
अनि यो तोरीबारी छ नि जुन, त्यो चाहिँ हाम्रो खेतहरू, यो तलको बाजो पनि खेत हो। यो ठाउँलाई चाहिँ पँधेरे भन्छ। अनि बेघरको भान्सा चाहिँ यहाँ छ। यो तोरीदेखि कहाँदेखि पो हाम्रो मुनि, यो तोरीदेखि ऊ तलसम्म नि, ऊ त्यो ढुङ्गासम्म, उयो ढुङ्गासम्म होइन
यो खेत
हुँदै यो चाहिँ हाम्रो खेत हो। यहाँ चाहिँ माथि चाहिँ मान्छेहरू बसिराख्नु भएको रहेछ। यहाँ चाहिँ अब बेहुला बेहुलीलाई टिकाटालो लाउनलाई सुरु हुँदै रहेछ। नराखी अनि उ त्यहाँ बेहुला बेहुलीलाई नराखी ढोगाउनु भयो त। ए
यता लगाउनु, यता लगाइदिउँ, यता बाँडौँ कि छानेको जा। लु लु
के
हाम्रो काकी घरभित्र घर गरी होइन, काम गरेर खाने, घर गरेर खाने।
ल हामी चाहिँ फेरि बिहे खाइसकेर घर फर्किँदैछौँ। घर फर्किँदै गरेको खाना खाएर। काकी कस्तो भयो बिहे? रमाइलो भयो। रमाइलो भयो।
रमाइलो।
अरे उकालोमा त हिँड्नु नसकिने पो रहेछ त।
हामीले अनि बिहेमा चाहिँ एकछिन काम पनि गर्न सघायौँ, अलिअलि कामहरू भएको, अलिअलि थालबटुकाहरू पखाल्न सघायौँ, अनि त्यसपछि अचारहरू बाँड्न सघाएर अनि अब चाहिँ घर फर्किँदै गरेको, किनभने घर पनि टाढो छ अनि रात पनि पर्दै पर्ने लाग्यो।
होइन, धन्दा बन्द गर्नु साह्रै अल्छी लाग्छ, जाँदैन साह्रै अल्छी लाग्छ। गएर आउँछु भन्दै आउनु। हामीले लुगा भइरहेको छौँ, कहाँ लुकी लुकी।
आई कति साह्रो साह्रो परेको अहिले चाहिँ। के भयो हाम्रो टोलीहरूलाई? बोजू के भयो? ए उकालोमा आउनु नसकेर। लु जाऊँ कि पर्खिनु भएको?
तल पर्खिने मान्छेहरूलाई नि
ए
हाम्रो टिपटप गर्दै आउने हो,
के गर्नु
नाच्दै आउँदै आऊ,
हो? होइन होला।
खिचिदेऊ न यहाँ।
ल ल लु यता हेर्नु, म खिचिदिन्छु।
खिच्दै त छ त।
लु नाच्नु त, म गीत बजाइदिन्छु।
हामी फेरि नाच्दै गरेको खिच्छ पो है अब।
यता कस्तो नाच्नुपर्ने, यता
यता यता अनुहारी कुनै काकी र ऊहरू
लु लु छिटो,
कसरी नाच्नु पर्ने हो?
बैदार बोजू साह्रै
मलाई त आउँदैन, नाच्नु न, म गीत बजाइदिन्छु।
नाच्छौँ हामी त, नाच्छौँ
लु
गीत बजाइदेऊ त, बिना यो कङकङ छिटो न बजान।
मरिन्छ के सोनिका छैन मेरोमा गीत।
आउँदैन बिना पार्लम चाहिँ भन्नु,
खै तपाईँको फोनमा गीत बजाउँ न।
मेरो फोन ल्याइन।
ल हो र
लुकेर त होइन, यता यता यता
गीत बजाउँ न हो, म यहाँ फोटो उयो भिडियो बनाइदिन्छु।
राम्रो है यहाँ हालिने,
लु ल गीत बजाउँछ ल, म यहाँ भिडियो बनाइदिन्छु।
राम्रो है यहाँ हालिने खाएको
आउनु नि छ्यामा यता
मुत्दै गरेको खिच्नु न, मुद्दै गरेको त नगरौँ एकछिन।
गर न, ए बजाउ न छिटो। छ्या त्यस्तो त नबोलौँ न।
आउन के तिमी चाहिँ धुमधाम। म त अघि भरे जम्मा खिचिदियो
राम्रो है हालिने मजाको।
ल खै निकालेनौ गीत?
पालम
तालम त छैन।
यो।
लु गीत बजाउ, नेपाली गीत लगाइदेऊ न।
बस्ने
ल हामी चाहिँ बे खाएर पनि आउँदै गरेको। खै हेलो हेलो गर्नु न, हाई हाई। खै सोनी हाई हाई। हामी चाहिँ बे खाएर देखिँदैछ हेर त त्यहाँबाट। हामी चाहिँ बे खाएर
टिकटक बनाउँदै बनाउँदै आउँदैछौँ, नाच्दै पनि टिङ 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 टिङ।
आउँदै गरेको। हामी यहाँ फर्स्ट ग्रुप छौँ अनि पछाडि अझै आउनु हुँदैछ।
हामीलाई दामी रमाइलो छ, टिङ टिङ टिङ।
को त्यहाँमा त नाच्दै
सुनि सुनि हो नि नाच्ने आमेहरू।
यो बुढीहरू हराएको झोला यी राखिदिनु।
यत्रो थाला नि अन्त
हामी त अन्त
टिकटक बनाउँदै हिँडेको क्या हामीहरू। लाइक कमेन्टहरू गरिदिनु होला गाइस।
गाइजहरू होइन, गाइजहरू अनि हामी चाहिँ बिहे खाएर फर्किँदै गरेको। अहिलेको वेदर चाहिँ यस्तो छ ठ्याक्कै। अहिले कति बज्यो भन्दा 5 बजेछ बेलुकाको।
हिलियाङ थोसमा पाङ्बे मेमेतु के आतन किङमा मेरो अङ छक्क मे बोङ्गिला
क्याङ्ग
अनि डाँडे र डाँडे डाँडे यु कियुङमा मेन्समासी निखिम तारुङडाङ बा सापुकिम चिलेक चिलेक अखेरी लेखाङ थाङे
थस्मो डाँडै मेबी। खै हौ हेलो गाइज भने पछाडि छ त नि।
फेरि ऊबाट भान्जीलाई पनि खिच्दै जाँदैछ त।
नुसा नुसा कमेन्ट छाप्तेमे नानिसे कमु जोगी सगानी हरङ्ग मेन छावा।
आङ्गा पाता र पत्ता। आइ
तर नसकिन रहेछ बोल्नै, सास बढी गनी।
गलिन्छ नि, त्यहीँ र यहीँ आउँदै गर्दै गलिन्छ यति साह्रो।
सास गरेर के गर्नु त।
कत्रो देर सुतेको नि फेरि एकछिन सुतेको हुन्थ्यो नि घरमा, यत्रो सुतेरै थियो बरु। उठेपछि झगडा गर्छ नि त बेलै नउठाएपछि, त्यही भएर।
आमामो यो धुलो चाहिँ के हो यस्तो?
आमा धुलो उठिरहेको कसले पनि देख्नु त, तर फुपाजीहरूसँग रेला गरिहाल्यो।
कुन फुपाजु चाहिँ थियो फेरि?
फुपाजी पढ्ने कान्छीहरूको बुढा
ल म चाहिँ बेबाट पनि घरमा आइपुगेँ बल्लैले, उकालोमा हिँड्नु नसकेर हो। अनि भन्दै आजको भ्लग चाहिँ के कस्तो भयो हेरिदिनु होला भन्दै, see you, bye bye, next vlog.